विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले मुलुकमा गोर्खा भूकम्पले जुन प्रकारको प्रताडना निम्ताएको छ त्यो सँगै पछिल्लो नाकाबन्दी, यसका कारणले पनि जनजीवन नराम्ररी प्रभावित भएको छ। यी बीचमा खास गरी राष्ट्रका पूर्वाधारहरू निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा तबका अर्थात् इन्जिनियर र सब इन्जिनियरहरूको संस्था डिन डिप्लोमा इन्जिनियर्स अफ नेपालले सार्क राष्ट्रका इन्जिनियरहरूलाई अर्थात् आफ्नो सङ्गठनसँग समदूरी र समपेसामा रहेकाहरूलाई काठमाडौँमा निम्त्याएर विभिन्न विषयमा छलफल गर्ने भएको छ, सार्क भेला गर्ने भएको छ। के एजेन्डामा र किन यो भेला हुँदैछ र इन्जिनियरहरूको आफ्नै सङ्गठन एनइए हुँदाहुँदै डिन किन र यसले के काम गर्छ, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि डिनका अध्यक्ष इन्जिनियर कामेश्वर प्रसाद सिंह आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबभन्दा पहिला तपाईँहरू यो सार्क डिप्लोमा इन्जिनियर्स फोरमको चाहिँ भोलिबाट होइन, तपाईँहरू जुन सार्क सम्मेलन काठमाडौँमा गर्दै हुनुहुन्छ, 3 दिनसम्म विभिन्न पेपरहरू प्रेजेन्ट गर्ने गरी विभिन्न विषयमा छलफल गर्ने गरी, यो के का लागि?
यो हाम्रो वास्तव रूपमा 1996 को एमयु अनुसार सार्क मुलुकका डिप्लोमा इन्जिनियर्सहरूको एउटा छात्र सङ्गठन सार्क डिप्लोमा इन्जिनियर्स फोरम रहेछ र यो करिब करिब हामीले दोस्रो पटक यो हाम्रो नेपालमा चाहिँ मनाउँदैछौँ।
2000मा पनि काठमाडौँमै गर्नुभयो,
2000मा पनि भएको थियो हजुर। अनि त्यसले गर्दा 2000मा पहिलोचोटि भयो र घुम्दा हाम्रो फेरि पालो अहिले आइपुगेको छ। यथार्थ रूपमा भन्नुपर्दा यो पाकिस्तानको पालो हो, तर पाकिस्तानको आन्तरिक समस्याले गर्दा उहाँहरूले यति बेला चाहिँ सार्क मुलुकका अरू डिप्लोमा इन्जिनियर्सलाई बोलाएर आफ्नो समयमा चाहिँ यो काम म गर्न सक्दिनँ, शान्ति सुरक्षा दिन सक्दिनँ भनेर त्यसले गर्दाखेरि नेपालले यो अपर्च्युनिटी पाएको हो।
तर तपाईँहरूले जुन अपर्च्युनिटी पाएर सम्मेलन गर्दै हुनुहुन्छ, यति नै बेला पाकिस्तानका डेलिगेट्सहरू पनि तपाईँहरूको सम्मेलनमा सहभागी हुँदै हुनुहुन्न, उहाँहरूले पनि आउन नसक्ने बताउनु भयो, अफगानिस्तानका पनि आउँदै हुनुहुन्न, अनि नेपालमै पनि अहिले त नाकाबन्दीका कारणले तपाईँहरूले व्यवस्थापन गर्ने, यहाँ आएका आफ्ना प्रतिनिधिहरूलाई सबै प्रकारका सुविधाका बीचमा छलफल गराउने, नेपालको पनि त यो भारतको नाकाबन्दीले अप्ठ्यारै छ नि।
हजुर, होइन, निकै अप्ठ्यारो भएको छ। यहाँले सही कुरा भन्नुभयो कि पाकिस्तानको जहाँसम्म कुरो छ, उहाँहरूले लास्ट आवरमा मलाई 3 दिन पहिला मेसेज आयो कि हामीलाई भिजा उपलब्ध गराउन सकेनन् उनीहरूले, त्यसले गर्दा हामी आउन सकेनौँ र केही मान्छेहरू एक दुईजना मेन लिडर जो हुनुहुन्छ उहाँ चाहिँ बाहिर गइसक्नु भएको, विदेश जानुभएको हुनाले त्यो चाहिँ सकिएन। र जहाँसम्म नाकाबन्दीको कुरो हो, अब हामीले यो राज्यले पनि सोच्नुपर्ने कुरो हो कि लगभग हामीले 2 महिना पहिले जुन बेला अलिअलि स्ट्राइकको चाहिँ यसो झझल्को मात्रै आएको थियो, त्यति बेला हामीले यो कार्यक्रम डिसाइड गरेका थियौँ। र योभन्दा पहिला हामीले 23 मे अथवा 9 देखि 11 गते नेपालमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने भन्ने हामीले राखेका थियौँ। तर त्यति बेला ठ्याक्क जुन हाम्रो भुइँचालो आयो त्यसले गर्दा हाम्रो सबै कुरा चकनाचुर भएर त्यति बेला स्थगित भएको कार्यक्रमलाई हामीले पुनः साउन 30 गते यो निर्णय गरेका थियौँ। र साउन 30 गते निर्णय गर्ने बेलामा यो यस्तो ऐतिहासिक काम पनि भन्नुपर्छ यसलाई कि राज्यले 51 दिन 52 दिनसम्म स्ट्राइक हुँदाखेरि त्यति संवेदनशील भएको छैन। आम नेपालीले कति दुःख भोग्या होला यहाँहरूलाई थाहा होला, हामीले 75 जिल्लाको साथीहरूलाई बोलाउन कति कष्ट भइरह होला। त्यसको बावजुद पनि जुन हामी कहाँ अपर्च्युनिटी प्राप्त गरेका छौँ त्यसको लागि च्यालेन्जको लागि हामी तयार भएका छौँ।
तर तपाईँहरूको संस्थाकै विषयमा पनि मानिसहरू प्रश्न उठाउँछन्। Nepal engineering association, engineers association छँदैछ, फेरि अर्को संस्था किन चाहियो?
हजुर,
नेपालमा सङ्गठन असाध्यै धेरै खोल्ने, किनभने एउटा सङ्गठन हुँदा त त्यसको अध्यक्षको कुर्सी या पदाधिकारी कुर्सी एउटा हुन्छ, त्यो भएर नेता बन्नका लागि सङ्गठन र यो पनि त्यस्तै हो भन्ने आरोप पनि छ।
होइन भने सर, यसमा चाहिँ यथार्थ रूपमा हाम्रो यो संस्था आजको होइन र यो च्याउ उम्रिए जस्तो उम्रिएको संस्था पनि होइन। यो 2037 साल ज्येष्ठ 11 गते विधिवत चाहिँ दर्ता भएको संस्था हो। हामी त्योभन्दा पहिले पनि लड्दै आएका थियौँ विभिन्न पटक।
होइन, उपादेयताको प्रश्न हुन्छ नि, सङ्गठन खोल्नु त प्रजा परिषद भन्ने पार्टी पनि छ नेपालमा अहिले, तर उसको उपादेयता के छ भन्ने प्रश्न होला नि।
छ होइन, यसको मुख्य कारण के छ भने जहाँ एनइएले हाम्रा बेसिक जुन क्वालिफिकेसन छ उहाँहरूको आफ्नो एजेन्डा, आफ्नो उहाँहरूको एजेन्डामा के राख्नु हो भने हामीले एटलिस्ट चाहिँ सर्टिफिकेट इन सिभिल इन्जिनियरिङ अथवा जुन फ्याकल्टीका छन् त्यति चाहिँ ब्याचलर गरेकै हुनु पर्यो। तर यो संस्थामा चाहिँ ब्याचलर गरेको मात्रै मान्छे हुँदैन, ब्याचलर गरेका पनि छन्। कति हाम्रो डिप्लोमा इन्जिनियर्सहरू ब्याचलर अहिले पनि गरिराख्नु भएको छ, एमई गर्नुभएको छ, पिएचडी गर्नुभएको छ। हामीले त्योसँग सरकार होइन, तर बेसिकली प्योर साइन्सबाट अथवा आइएससी पास गरेर जसले ग्रेजुएसन गरिएको छ त्यसले चाहिँ अब एनइएको मेम्बर हुनसक्छ। डिप्लोमा इन्जिनियर्स गर्नेमा पस्ने मान्छेहरू मुख्य रूपमा डिप्लोमा गरेकै हुनुपर्छ।
क्वालिफाइड मान्छे एनइएमा अलिक क्वालिफिकेसन प्राप्त गर्दै या डिस्क्वालिफाइड मान्छे चाहिँ डिनमा हो
होइन, विङै दुईवटा भयो नि सर, विङ दुईवटा भयो। एउटा डिप्लोमा इन्जिनियर मार्फत चाहिँ अब ग्रेजुएसन गरे, एउटा चाहिँ प्योर साइन्सबाट गएको हो, त्यति फरक हो। यदि डिप्लोमा इन्जिनियर गरेर इन्जिनियरिङ गरेको छ भने, बी गरेको छ भने हाम्रो मेम्बर अनिवार्य रूपमा हुन्छन्। तर जो मान्छे सिधै आइएससी गरेर बी गरेको छ भने हाम्रो उसमा चाहिँ अटाउन सक्दैन।
भनेको डिप्लोमा इन्जिनियरिङ गरेर जाने मान्छेहरू तपाईँहरूकोबाट आबद्धता हुँदै जाँदा ती रहन सक्ने भए, तर प्लस टूबाट एकैचोटि अर्थात् बीईमा भर्ना हुन जानेहरू चाहिँ तपाईँहरूका मेम्बर नहुन सक्ने भए।
हजुर, नहुने। हजुर
अनि तपाईँहरूले यो डिप्लोमा इन्जिनियरिङ काउन्सिलको पनि कुरा गर्नुभएको छ।
हजुर,
इन्जिनियरिङ काउन्सिल त आफैमा अहिले पनि छ र असाध्यै कार्यान्वयनको पक्षमा पनि प्रभावकारी पनि छ। फेरि तपाईँहरू सबै चिज समानान्तर खोजिरहनु भएको छ अनि फरक पनि देखाउन खोजिरहनु भएको छ, मान्छे उस्तै उस्तै हुन्।
होइन, निश्चित रूपमा यहाँले जुन प्रश्न उठाउनु भएको छ, हामीले काउन्सिलको लागि प्रयत्न गरेका थियौँ सुरुमा कि हामी पनि त्यही एनइएकै काउन्सिलभित्र चाहिँ अटाउन पाऊँ भनेर। तर उहाँहरू त्यति बेला पनि पहिले एकचोटि त अगाडि फाइल बढ्यो, निकै अगाडिसम्म पुगिसकेपछि उहाँहरूले त्यो ब्यारियर चाहिँ राख्नुभयो कि प्रवेश गर्न दिनको लागि के अरे
तपाईँहरूलाई प्रवेश गर्न दिनु भएन, हामीलाई प्रवेश गर्न नदिने भए सरकार हामीलाई पनि अर्को ल्याऊ, तपाईँहरू पनि लड्न थाल्नुभयो।
अर्को। हजुर हजुर, त्यसले गर्दा हामी के भन्यौँ भने अब हाम्रा पछाडि डिप्लोमा मात्रै होइन, जसले चाहिँ के अरे तपाईँको assistant sub engineer, sub engineer साथीहरू उहाँहरू पनि यो संस्थाभित्र छन्, इन्जिनियरहरू पनि छन्। तर त्यसमा उहाँहरूले जुन ब्यारियर लगाउनु भयो, हाम्रो साथीहरू त त्यो काउन्सिलभित्र अट्न सकेन। नअट्ने सक्ने भएपछि अनि हामीले अर्को काउन्सिलको लागि प्रयत्न गऱ्यौँ।
नेपालमा सङ्गठन नभइकन असङ्गठित मान्छे चाहिँ बाँच्नै नपाउने स्थिति भयो होइन?
निश्चित रूपमा अब हेरिहाल्नुभयो अहिले राज्यले कस्ता कस्ता घुटना टेक्ने अवस्था पनि भएको छ अहिले। तर सिधा हिसाबले र इमान्दारीपूर्वक काम गर्ने मान्छेको नेपालमा महत्त्व गाह्रो छ। जबकि उहाँहरूलाई के डर थियो भने एनइएका साथीहरूलाई कि डिप्लोमा इन्जिनियर्स त करिब करिब 25,000 छ यहाँ नेपालभरिमा, यदि यिनीहरूलाई हामीले त्यसमा समावेश गरायौँ भने भोलिका दिनमा त हाम्रो त हातबाट यो जान्छ, त्यसले गर्दा पनि हो।
तपाईँहरूलाई पनि त्यस्तै लाग्दो हो नि, त्यहाँ गए पछाडि हामीले भूमिका नपाउला, ठाउँ नपाउला, पद नपाउला, तर मार्ने ठाउँ नपाउला, तपाईँहरूलाई पनि त्यस्तो लाग्ला, त्यो त स्वाभाविक दुवैलाई होला नि।
होइन, हामीलाई त्यो लाग्दैन, त्यो लाग्दैन सर। किन लाग्दैन भने यदि हामीले त्यो संस्थाभित्र पस्न आफ्नो खुबी देखाउनुपर्छ, आफ्नो योग्यता चाहिँ राख्नुपर्छ भने संस्थामा लडेर अगाडि बढ्ने त सामान्य कुरा हो।
तपाईँ भन्नुहुन्छ हाम्रा सदस्य आज पनि नेपालभरिमा झन्डै 25,000 या त्योभन्दा बढी छन्। तपाईँका सदस्य नभएका पनि सब इन्जिनियर अर्थात् असिस्टेन्ट इन्जिनियर या इन्जिनियर होलान् जो डिप्लोमा इन्जिनियरिङ गरेर गएका छन्। तर तपाईँहरूलाई राज्यले त्यति ठुलो भूकम्प जाँदा होइन, वैशाख 12 गते जो भूकम्प गयो, 29 गते जुन परकम्प गयो, त्यसबाट जुन प्रकारको मुलुकमा स्थिति सिर्जना भयो, त्यो बेलामा राज्यले तपाईँहरूलाई पुछेको या तपाईँहरू आफै मैदानमा उत्रिएर काम गर्न देखिएन जसरी इन्जिनियर्स एसोसिएसनका साथीहरू आउनुभयो? भूमिका त आफूले बनाउने रहेछ नि।
हजुर हजुर, एकदम सही कुरा यहाँले भन्नुभयो। त्यति बेला पनि हाम्रो मोर देन 90% साथीहरू यही मूल्याङ्कनका एसेसमेन्टका कुरामा नै लागे। फरक यति भयो, मिडियामा उहाँहरू धेरै अगाडि आउनुभयो, तर हामीलाई त्यो कुरोको स्थान राज्यले पनि दिन सकेन कि अहिले।
राज्यले सङ्कटमा राज्यले दिने होइन नि सिंहजी, सङ्कटमा त राज्यलाई दिने हो।
हजुर, होइन, राज्यले हामीले दिएको हो, हामीलाई मिडियामा आएन त्यसको लागि कतै चिन्ता छैन, तर हामी नितान्त रूपमा चाहिँ त्यसमा खटिया छौँ।
के गर्नुभयो भनिदिनुहोस् न।
होइन, एसेसमेन्ट जति पनि हामीले गर्नुपर्ने सहयोगहरू छ, अनि कहाँ हामीले घर मूल्याङ्कनमा बस्नुपर्ने नबस्ने त्यस्ता मूल्याङ्कन जुन एनइएले चाहिँ मिडिया मार्फत धेरै गएको, हामी मिडियामा गएनौँ तर काम चाहिँ हामी गरेकै हो
काम तपाईँहरूले गरेको त्यसको जस चाहिँ उहाँहरूले ल्याओ,
लिनुभएको, किनभने उहाँहरूलाई खालि के छ भने मिडियामा बढी भयो।
यो तपाईँको आरोप हो कि यथार्थ हो?
होइन, यथार्थ कुरा हो। अहिले पनि यहाँले 75 जिल्लामा गएर जति पनि लगभग 50 देखि 60 जिल्लामा जानुभयो भने त्यहाँ एनइएका मेम्बरहरूको कुनै हस्ती हुँदैन, उहाँहरूको अर्गनाइजेसन कहीँ केही काम छैन, जति छ त्यो तपाईँको काठमाडौँ भ्यालीभित्र मात्रै हो, तर हाम्रा अर्गनाइजेसन 75 जिल्लामा छ।
देशभरिका देशका 75 जिल्लामा या जिल्लाहरूमा बस्ने ओभरसियरहरू होइन, अहिले सब इन्जिनियर भन्छौँ हामी, अर्थात् चाहिँ एसिस्टेन्ट सब इन्जिनियरहरू जति छन् ती सबै तपाईँका मेम्बरहरू होइन।
हजुर, अवश्य एक्ज्याक्टली हजुर
यी भत्किने घरहरूको एसेसमेन्ट पनि सामान्य भूकम्पले पनि हल्लाउने घरका एसेसमेन्ट गर्नेहरू पनि तपाईँहरूकै मेम्बर त होला नि।
हो, अहिले पनि काम गर्ने। म अघि भन्दै थिएँ कि एनइएका जति पनि साथीहरूले जुन फोकस दिनुभएको थियो त्यति बेला त्यति बेला हाम्रा मेम्बर उहाँहरूकै सँगसँगै डुलेको पनि छन्।
होइन, म चाहिँ कहाँको कुरा गर्दैछु सिंहजी भने त्योभन्दा अगाडि जुन घरहरू भूकम्पले हल्लाउनुभन्दा अगाडि नै गर्ल्याम गुर्लुममा लडे नि, त्यो पनि त इन्जिनियरिङ गरेरै बनाएको घर थियो होला होइन?
सही कुरा हो।
त्यस्ता घर बनाउने र अझ भन्छन् मान्छेहरू त इन्जिनियर ओभरसियरले चाहिँ त्यो घरको ठाउँमा गएर हेर्ने भन्दा त्यो घरधनीको चाहिँ खल्ती हेर्ने काम धेरै गरे, त्यो भएर यस्तो भयो भन्ने प्रकारको आरोप छ। त्यो पनि त फेरि लिन पर्ला आफैले जिम्मा।
होइन, हामी त्यस्तो गरेनौँ। हाम्रो संस्थामा आजसम्म त्यस्ता कुरा कसले पनि होइन, हामी त्यस्तो पनि भनेको छैनौँ।
नराम्रो गरेको अरूले, राम्रो गरे तपाईँहरूले।
हामीले एकदम भनेको छौँ, जति बेला हाम्रो, म पनि त्यति बेला टेन्टमा बसिरहेको थिएँ। म एउटा केन्द्रीय अध्यक्षको नाताले पनि सबै ठाउँमा जाने काम, भक्तपुरको विभिन्न ठाउँमा जाने काम,
ए तपाईँकै घर पनि भत्क्यो?
मेरो घर भत्किया छैन।
ए
तर पनि त्यति बेलाको जुन एउटा के अरे आक्रोश थियो, जुन एउटा किसिमको मान्छेलाई एउटा असहजता फिल हुन्थ्यो, त्यसले गर्दाखेरि आम नागरिक पनि हामी फिल्डमा आएका थियौँ। र मैले बस्दै गरेको ठाउँ पनि लगभग 16 तलाको रहेछ। अब विभिन्न वर्गका साथीहरू त्यसमा हुन्छौँ भने त्यहाँ एक किसिमले खाली गराएकै थियो, अनि हामी पनि गएर टेन्टमा बसेका थियौँ।
होइन, मैले भन्न खोजेको चाहिँ सरकारी भवनको कुरा होला, सरकारी पुलको कुरा होला, सार्वजनिक पुलको कुरा होला या व्यक्तिका घर, यो बनाउँदा त आजको दिनमा प्राविधिकको सल्लाह बिना त मान्छेले घर बनाउँदैन। त्यो प्राविधिक भनेको तपाईँकै सदस्यहरू हुन्। ती प्राविधिकहरू अहिले अख्तियारकै तपाईँ तथ्याङ्क हेर्नुभयो भने पनि तपाईँका धेरै प्राविधिकहरूलाई भ्रष्टाचारको मुद्दा लाग्छ। कतिपय ठाउँमा त घुस चाहिँ सप्रमाण रङ्गी हात पनि पक्राउ परेका छन्। तिनीहरूको जिम्मा चाहिँ कसले लिन्छ भनेको
होइन, जहाँसम्म अख्तियारको कुरा हो, म त फेरि पनि यहाँलाई अख्तियारले ठुलो एउटा नेपालमा जुन यहाँले भन्नुभयो कि इन्जिनियरहरू मात्रै त्यसमा परेका छन् भने त्यो देखावटी मात्रै हो। अहिले पनि म भन्दैछु 10,000 र 20,000मा होइन, यहाँ अरब र करोड खानेहरूलाई त अहिलेसम्म पनि समात्न सकेका छैन।
भने हामीले हजार लाख मात्रै खाएको, करोड र
होइन, खाएको होइन, म के भनौँ नि, त्यसको पनि विभिन्न कारणहरू छन्। यहाँहरूले भन्नु होला कि किन अब दिएको। अहिले जति पनि नेपालका कन्सल्टेन्ट्सहरू छ अथवा नेपालका कन्ट्र्याक्टर्सहरू छ, उहाँहरू एक क्लास बाहेकका उहाँहरूसँग मेन पावर छैन। त्यस कारणले आउट टाइममा पनि हाम्रा इन्जिनियरहरूले गएर उनका काम गरिदिएछ, उनका बिलिङ गरिदिएछ, उनका सुपरभिजन गरिदिएछ। वास्तवमा हाम्रो काम त्यो होइन। राज्यले हामीलाई उनीहरूले गरेको कामको मूल्याङ्कन गर्ने, सुपरभिजन काम मात्रै दायित्व दिएछ। तर अरू बेलामा पनि काम गर्ने, राति हामी 12 बजे 2 बजे रातिसम्म पनि कङ्क्रिटिङ, ठुलो मास कङ्क्रिटिङ गरिरहेको छ भने हामीले बस्नुपर्ने हुन्छ। राज्यले हामीलाई कहिले पनि ओभर टाइम दिएको हुँदैन, तर पनि हामीले काम गर्छौँ। तर त्यति बेला कन्ट्र्याक्टर्सहरूले त्यो काम गराउने र त्यति बेलाको चाहिँ अब तपाईँको सुविधा दिने जहाँसम्म कुरो छ भने राज्यले 10 देखि 5 को मात्रै हामीले दिन्छ। तर हामी काम भनेको बिहान उज्यालो हुनेदेखि र जति बेलासम्म हाम्रो काम सक्दैन त्यो गर्छौँ हामी।
होइन, काम त तपाईँहरूसँग क्षमता छ, गर्नुभयो, प्राविधिक हो तपाईँहरूले गर्ने कुरा स्वाभाविक भयो। मैले भन्न खोजेको चाहिँ यो भवन जब भत्कियो, तपाईँलाई एउटा उदाहरण म भन्छु। जस्तै चिलीमा केही समय अगाडि मात्रै भूकम्प गयो, त्यो 8.3 म्याग्निट्युडको थियो। त्यो भूकम्पबाट जम्मा 13 जना मान्छे मरे। हामीकोमा 7.6 म्याग्निट्युडको भूकम्प गयो होइन, पछिल्लो परकम्प 7.2, कतिले 6.8 भन्छन् होइन। त्यो परकम्पबाट पनि हामी 9000 हाराहारी मान्छे मऱ्यौँ भने पछाडि हाम्रा प्राविधिकहरूको क्षमतामाथि प्रश्न उठाएको छ। यो तपाईँहरूको यो सम्मेलन नजिक छ, तपाईँहरूले छलफल गर्ने कि नगर्ने, आफैभित्र तपाईँहरूले एकचोटि आफूभित्र भएको कमजोरीलाई एकचोटि आत्मालोचना गर्ने खोज्ने काम गर्ने कि नगर्ने भन्नुहोस् न।
होइन, यो प्राविधिकको मात्रै दोष होइन। नेपालमा अहिले पनि बडा दुःख कुरो, अरू त हामी छोडिदिउँ, काठमाडौँ महानगरपालिकाको दशा के छ भने हामीले 2 देखि 3 तलाको घरको नक्सा पास गराएछौँ। स्ट्रक्चरल डिजाइन हाम्रो 3 तलाको हुन्छ, हामीले बनाउने बेलामा 7 तला बनाइदिन्छौँ। र त्यहाँ चाहिँ एज ए प्राविधिकलाई नसोधिकन त्यो काम गर्ने जुन भनौँ न अब डकर्मी सिकर्मी जो हुनुहुन्छ उहाँहरूको ठेकदार भनौँ, उहाँहरूको इसारामा यहाँका घरधनीहरूले घर बनाए, जसको परिणाम आज यो भएको छ।
ठेकदार भनौँ,
अब चिल्लीमा महानगरपालिका, अब उहाँले के छ भने महानगरपालिकामा सोध्न जानुभयो भने त्यो घर चाहिँ पास गरेको 3 तलाको छ, अहिले 7 तला त्यो घर बनाएको छ।
निर्माण सम्पन्न चाहिँ महानगरपालिकाले दियो।
भनेपछि जुन स्ट्रक्चरल डिजाइन गरेको हुन्छ नगरपालिकाले अथवा महानगरपालिकाले जुन पास गरेको हो त्यो त 3 तलाको लागि गरे हो। अब 4 तला तपाईँले स्ट्रक्चर थपिदिनु हो भने त्यसको लागि त कहाँबाट चाहिँ त्यो थाम्नै सक्दैन नि।
हजुर, अर्को चाहिँ अहिले तपाईँहरू जुन प्रकारको अवस्थामा सम्मेलन गर्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो बडो विषम परिवेशमा, यो सम्मेलनमा अब मुलुकको पुनर्निर्माण, पुनर्स्थापना र नयाँ सहरीकरणदेखि लिएर ग्रामीण बस्ती समेत विकास गर्ने कुरा यो भूकम्प पछाडि यो उठिरहेछ। तपाईँहरूको सम्मेलनले त्यस्तो केही नयाँ योजना बनाउँछ, खास गरी यो गोर्खा भूकम्पको परिणतिको स्वरूप?
निश्चित रूपमा हाम्रो 5वटा जम्मा जम्मी 12वटा कार्यपत्र हुन्छ।
त्यसमा 4वटा चाहिँ कार्यपत्र भूकम्प सम्बन्धी नै राखेको। योभन्दा पहिलेमा हामीले त्यो भूकम्प सम्बन्धी राखेका थिएनौँ, तर जब हाम्रो यो परिवेश चेन्ज हो भने हामीले विषयवस्तु पनि चेन्ज गरे। हाम्रो के भन्छ अहिलेको जुन प्रेजेन्ट गर्ने साथीहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चेन्ज गऱ्यौँ र अलमोस्ट चाहिँ 4वटा पेपर चाहिँ निश्चित रूपमा खालि भूकम्प सम्बन्धी मात्रै हुन्छ।
पेपर त प्रेजेन्ट गर्नुहुन्छ, कार्यान्वयनमा ल्याउने योजना चाहिँ के बनाउनुहुन्छ?
होइन, कानुनमा आइसकेपछि अहिले पनि हामी आचार्य संहिता लागू भएको छ। अब त्यो कुरा त राज्यले पनि ध्यान दिनुपर्ने कुरा हो। र म कार्यान्वयन पक्षको लागि जहाँसम्म भन्नुहुन्छ भने अहिले पनि मोर देन 75% डिप्लोमा इन्जिनियर्सले म दाबीका साथ भन्न सक्छु कि उहाँहरूकै अन्डरमा यो कामहरू भइहाल्छ। त्यो सबै ठाउँमा अहिले।
होइन, तपाईँहरूले राज्यलाई कतिपय बेलामा राज्यलाई हात उठाएर हामी तपाईँहरूलाई यो सहयोग गर्दैछौँ, हामी यसो गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई कहाँनिर ठाउँ दिनुहुन्छ भनेर सोध्ने एउटा यत्रो सम्मेलन गरिसकेपछि यो विषमताका बिचमा होइन, सार्कका 8वटा राष्ट्रमध्ये 6वटा राष्ट्रका प्रतिनिधिहरू सहभागी हुन्छन्, तपाईँहरू आफै त्यति ठुलो सङ्ख्यामा सहभागी हुनुहुन्छ, 500 प्रतिनिधिहरू त्यहाँ रहन्छन्, उपराष्ट्रपतिले उद्घाटन गर्नुहुन्छ।
हजुर हजुर हजुर
भनेपछि यति ठुलो कार्यक्रमको तपाईँहरूले चाहिँ कम्तीमा पनि राज्यलाई हामीले यो दिने भयौँ भन्ने एउटा प्रपोजल त आउन पर्यो नि।
छ, हामीले बजाप्ते उहाँहरूलाई दिएका छौँ प्रपोजल, हामी चाहेका पनि छौँ। र जुन बेला यो घटना भयो त्यति बेला पनि हामीले भनेका थियौँ कि अब हामीले राज्यलाई के सहयोग गर्न सक्छौँ हामीलाई दिनुहोस् भन्दाखेरि यहाँहरू एनइएसँग सम्पर्क गरेर गर्नुहोस्, त्यो हाम्रा लागि मान्य होइन। हाम्रो संस्था अलरेडी चाहिँ अब यत्रो ठुलो शत्रु होइन, हामीहरू उहाँसँग शत्रु कहिले पनि उहाँहरूको हैसियत आफ्नो ठाउँमा छ।
एनइए चाहिँ तपाईँहरूको शत्रुतापूर्णै सम्बन्ध भएको संस्था हो,
निश्चित रूपमा जसको योग्यता छ, योग्यता आधारमा उहाँको सम्मान हुनुपर्छ। तर जुन वर्गले कार्यान्वयन पक्षमा सधैँ लाग्छन् त्यो मान्छेलाई अलग्गै राखेर राज्यले दिएन, किनभने उहाँहरू पोलिसी मेकिङमा हुनुहुन्छ र जहिले पनि यो विभेद चाहिँ गरिराख्नु भएको छ।
राज्यले तपाईँहरूलाई भूमिका दिएन, चिनेन होइन?
तर आगामी दिनमा हामी यो सम्मेलन पश्चात जुन अहिले राज्यले आचार्य संहिता के अरे मापदण्ड ल्याउनु भएको छ त्यसमा पनि हाम्रो संस्थाको नाम कहीँ उल्लेख नगरेको हुनाले यो आज पनि हाम्रो एउटा केन्द्रीय सभा छ, त्यो केन्द्रीय सभाबाट पास गरेर यहाँ त कस्तो छ भने तपाईँ बाटो हेर्न सक्नुभयो, कति चाहिँ के अरे तोडफोड गर्न सक्नुभयो।
जो बलियो छ, जसका भैँसी उसका वन, जसका छोरा उसका धन भन्थे पहिला, त्यस्तै।
हजुर, त्यही हो, त्यही भएर चाहिँ हामी पछाडि परे जस्तो लाग्छ। तर हामी त्यो अझ पनि नेपालको जति बेला पनि ठुल्ठुला आन्दोलनमा निश्चित रूपमा एउटा छाता सङ्गठनको बिचमा जसरी जानुपर्ने हो त्यो बेला हामी मात्रै जान्छौँ, होइन भने हामीले जहिले पनि भद्र काम गरेर मात्रै काम गरेका छौँ, जनतासँग चाहिँ प्रत्यक्ष सम्बन्ध राख्छौँ। हामी त्यसै पनि सोसल इन्जिनियर हो, धेरै जसो समय हाम्रो जनताकै बिचमा जान्छ।
हजुर, हस् कामेश्वरजी, तपाईँहरूको सम्मेलन सफल बनोस्, तपाईँलाई धन्यवाद।
धन्यवाद धन्यवाद।
इन्जिनियर कामेश्वर प्रसाद सिंह आज हामीसँग संवादमा हुनुहुन्थ्यो, डिनका अध्यक्ष हुनुहुन्छ। डिनकै आयोजनामा यतिखेर सार्क डिप्लोमा इन्जिनियर्स एसोसिएसनको काठमाडौँमा 3 दिने सार्क सम्मेलन हुन गइरहेको छ। यसैको पूर्व सन्ध्यामा खास गरी मुलुकमा अहिले जुन प्रकारको आवश्यकता प्राविधिकहरूको छ, इन्जिनियरहरूको छ, उनीहरूले बनाउने संरचनाभित्र जनताको भाग्य, भविष्य र जीवन समेत लुकेको छ। सुरक्षित जीवनका लागि सुरक्षित पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने विषय जापानको भूकम्प प्रतिरोधी भवन, चिलीको भूकम्प प्रतिरोधी भवन र भुजमा भएको पुनर्विकास, यो सबैले देखाएको छ। यसतर्फ इन्जिनियरहरूको ध्यान जाओस्। यही सन्दर्भसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।